नमस्कार, फेरि आएँ म। अस्ति हामीले कुरा गऱ्यौँ इलेक्सनको बारेमा। आज हामी कुरा गर्छौँ प्रतिनिधि सभाको चुनाव कसरी हुन्छ। के तपाईँलाई लाग्छ तपाईँले एउटा मात्र भोट खसाल्नुहुन्छ? होइन, तपाईँले दुईवटा भोट खसाल्न पाउनुहुन्छ। पहिलो प्रत्यक्ष उम्मेद्वारको लागि, दोस्रो समानुपातिक पार्टीका लागि आफ्नो भोट खसालेर देशको भाग्य फैसला गर्ने दुईवटा शक्ति प्रयोग गर्नुहुन्छ। सोच्नुहुन्छ होला कसरी? आउनुहोस् म बुझाउँछु। हाम्रो संसदको प्रतिनिधि सभा 275 सिट छन्, तर यी सिट दुई फरक विधिबाट पुरा हुन्छ। विधि नम्बर 1, प्रत्यक्ष निर्वाचनबाट 165 जना सांसदहरू चुनिन्छन्। यो भनेको ओखलढुङ्गाबाट कञ्चनपुरसम्मको गाउँ गाउँको प्रतिस्पर्धा हो। जसको क्षेत्रमा बढी भोट उसैको जित, सिधै संसदको यात्रा। विधि नम्बर 2, पार्टीको पावर। समानुपातिक बाँकी 110 जना सोच्नुहुन्छ होला हैन? यिनीहरूलाई तपाईहरूले हैन, तपाईँको पार्टीप्रतिको मायाले चुन्छ। तपाईँले पार्टीलाई भोट दिनुहुन्छ अनि पार्टीले भोटको प्रतिशत अनुसार आफ्ना मान्छे संसद पठाउँछन्। यसैले गर्दा सानो पार्टी संसदमा उपस्थिति हुन पाउँछन्। यो खिचडी किन पकाइन्छ त? ताकि संसदमा डाक्टर पनि हुन्, किसान पनि हुन्, महिला पनि हुन् र पिछडिएका वर्गको पनि प्रतिनिधित्व होस्। समावेशी नेपालको सुन्दर तस्बिर बनोस्। अब सोच्नुहोस् तपाईँको भोट कति शक्तिशाली छ। त्यसैले यतिखेर हाम्रो होइन, राम्रोलाई सरकारमा पठाउने सुनौलो अवसर हो। यो जानकारी राम्रो लागेमा भिडियो सेयर गर्नुहोस् र यस्तै भिडियोको लागि हामीलाई फलो गर्नुहोस्। तपाईँहरूको एक्सप्लोर नेपाल टेलिभिजन HD।